गरिरहेका छौँ र त्यसमा हामी चाहिँ चितवन जिल्ला प्राङ्गारिक सङ्घमा हामी 20 जना किसान आबद्ध छौँ र आबद्ध किसान मध्ये म पनि एउटा हुँ। मेरो घैलाघारी जगतपुर भरतपुर 23 जगतपुरमा घैलाघारीमा म 5.5 बिघा जमिन 20 वर्षको लागि व्यावसायिक कृषि विविधीकरणको मैले काम गरिरहेको छु। त्यसैको यो उत्पादन हो। यहाँहरू कसैलाई यो सम्बन्धी जानकारी चाहिन्छ भने जस्तो मेरो यो सिमल तरुलको म चिप्स पनि बनाउँछु, पिठो पनि बनाउँछु, ढिँडो ओढालेर खान मिल्छ, बिस्कुट बनाउन मिल्छ, अनि यसको चाहिँ तपाईँको पाउरोटी बनाउन मिल्छ। अहिले मैले प्र्याक्टिस गरिरहेको छु। मैले यो सिमल तरुल मेरो जमिनमा विगत 4 वर्षदेखि मैले निरन्तर काम गरिरहेको छु र यसपालि चाहिँ अलिक प्रोडक्ट मेरो हाई छ। पहिला 12-15 क्विन्टल मात्र मैले बेच्थेँ भने यसपालि मेरो करिब 150 क्विन्टल मेरो क्षमता मैले यहाँ बढाएको छु। यस्तै यहाँहरूलाई यो सम्बन्धी कोही नलेज चाहिन्छ, अनुसन्धान गर्न मन लागेको छ अथवा व्यापारमा एउटा बजारीकरणको सिलसिलामा यहाँहरूलाई जोडिन मन छ भने, जस्तो मैले यहाँहरूलाई एउटा निवेदन के गर्छु भने हाम्रो धरानमा एउटा साबुन फ्याक्ट्री बनेको छ, त्यस्तै अरू फ्याक्ट्री बनेको छ, त्यस्तै हामी श्रम संस्कृतिसँग जोडिएका साथीहरूबाट हामीसँग श्रम छ भने हामी मिलेर पनि केही काम गर्न सकिन्छ। यो जिल्लाबाटै अब हामीले के काम गर्नको लागि सिमल तरुललाई एउटा व्यावसायिक गर्नु पनि हामी सकिन्छ। त्यो भएर एउटा परिचयको लागि मैले हिजो चाहिँ 5 क्विन्टल मैले पठाएँ मार्केटमा, भोलि फेरि 5 क्विन्टल म काठमाडौँमा पठाउँदैछु। र यही क्रममा मैले यहाँ मैले पकौडा बनाएको छु है। पकौडा यहाँलाई कस्तो लागेछ? यो मेरो आफ्नो उत्पादन, आफ्नो मेहनत हो यो। अनि हामीले चाहिँ यो अभियानमा जोडिरहँदाखेरि अभियानले के भन्छ भन्दाखेरि श्रमसँग संस्कृति, संस्कृतिसँग प्रविधि जोडिन्छ भने यो खेतीपाती प्रणाली पनि हाम्रो आफ्नो उत्पादन हो भने आफ्नो उत्पादन पनि यो राजनीतिक, आर्थिक, सामाजिक, भौतिक आमूल परिवर्तनको लागि अब हामीले यो राजनीति सँगसँगै यो आर्थिकको पनि तपाईँ हामी बिचमै पनि केही गर्न सकिन्छ भने यसको पनि सुरुवात होस् भन्ने एउटा परिचयको क्रममा मैले ल्याएको छु। यहाँहरूलाई यो पकौडा मेरो बिहान आफ्नै हातले बनाएको हो। सिमल तरुलको पकौडा बन्छ, सिमल तरुलको हामी मोमो पनि बनाइरहेको छु, अनि चटपटेमा यसको इन्ग्रिडियन्ट्स हामीले प्रयोग पनि गरिरहेको छौँ। यो अचार बदाम र आलसको अचार हो। यो नितान्त हामीले आफ्नै घरमा भुटेर शुद्ध तोरीको तेलमा। अब म आफूले आफूलाई परिचय गराउनु पर्दाखेरि मैले यो कृषिमा एउटा विविधीकरण, एउटा बायोडाइभर्सिटी, एउटा ग्लोबल वार्मिङको सबै पक्षलाई मैले अगाडि बढाइरहेको छु र यसै क्रममा यो उत्पादनहरू पनि मेरो ब्ल्याक राइस छ, यहाँले देख्न सक्नुहुन्छ। यो सायद चितवनमा मैले बुझेअनुसार चितवनमा हाम्रो यो भरतपुर इलाका क्षेत्रमा यो ब्ल्याक राइस चाहिँ म पहिलो व्यक्ति हुँ जसको अहिले करिब 10 क्विन्टलको मसँग यो उत्पादन छ। यहाँहरूले पनि यसमा जोडेर काम गर्न सक्नुहुन्छ। यो अत्यन्त फाइबरयुक्त, सुगर फ्री र एउटा चाहिँ तपाईँको आइरन, प्रचुर मात्रामा आइरन खनिज तत्त्व पाएको यो चिज हो। मैले मार्केटमा 350 रुपियाँ होलसेलले मैले दिइरहेको छु। काठमाडौँमा 550 रुपियाँसम्म यो बिक्री हुन्छ ब्ल्याक राइस, मेरो आफ्नो उत्पादन। र मैले चाहिँ म अलि अनौठो खालको किसान परेँ, म आफ्नो उत्पादन मात्रै बेच्छु, बजारबाट कोही सामान ल्याएर म बेच्दिनँ। त्यो भएको भएर एउटा अनुभव पनि मैले गरिरहेको छु। मसँग जुन सामान छ म त्यो सामान मात्रै बिक्री वितरण गर्छु। जस्तो अब हाम्रो कस्तो छ भने व्यापारको सिलसिलामा अन्तबाट पनि सामान ल्यायो, जसको चाहिँ त्यो विषादीयुक्त सामान पनि मिसाएर बेचिरहेको हुन्छ, हामीले त्यो गर्नु हुँदैन। त्यो भएको हुनाले यो ब्ल्याक राइस पनि मेरो हो। यहाँहरूलाई यो सम्बन्धमा जोडिनु मन छ भने यहाँहरूलाई म हार्दिक अनुरोध गरेँ। र सिमल तरुल सम्बन्धी कुनै योजना छ तपाईँहरूसँग, बजारीकरणको कुनै थप आय थप कार्यक्रम छ भने पनि हामी जोडिन सकिन्छ। यो 350 रुपियाँ मेरो खेतको हजुर म अहिले भन्छु। हस् त, अहिले मेरो परिचय, म राजकुमार तामाङ, यहाँ श्रम संस्कृतिसँग सुरुदेखि नै म जोडिएको छु। यहाँलाई यति मात्रै भने हस्, धन्यवाद।